त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको यस आविष्कार केन्द्रको लक्ष्य सिप तथा क्षमता भएका विद्यार्थी विदेश पलायन नहुन र स्वदेशमै केही गरून् भन्ने हो। यस आविष्कार केन्द्रमा हाल 40 भन्दा बढी विद्यार्थीहरू अहिले आविष्कारमा केन्द्रित छन्। इन्जिनियरिङ पढेका र प्रविधिको क्षेत्रमा ज्ञान र क्षमता भएका विद्यार्थीहरू आफै यस आविष्कार केन्द्रमा अध्ययनका साथै कामदार र आविष्कार बनेर कार्यरत छन्। उनीहरूका लागि आविष्कार केन्द्र गतिलो प्लेटफर्म बनेको छ।
राष्ट्रिय आविष्कार केन्द्र बिलिभ इन आइडियाज छ, सोचमा बिलिभ गर्नुहुन्छ, राम्रो सोचमा भनौँ, that's a good thing, अरूमा पाइएन। अनि यो प्लेटफर्म चाहिँ एकदम ब्युटिफुल ब्युटिफुल प्लेटफर्म छ। हामीले एकदम सहज वातावरण, त्यो रिसर्च एन्ड डेभलपमेन्टको जुन हुनुपर्छ त्यो चिज पाएको छौँ कि यहाँनिर।
आविष्कार केन्द्रमा विद्यार्थीहरूले तरकारी ताजा राख्नका लागि सब्जी कोठी, दुर्गममा मेडिकल सामग्री पुर्याउनका लागि ड्रोन, बाँदर भगाउने मेसिन बनाइसकेका छन्। त्यसैगरी विद्युतीय सवारी निर्माण लगायतका काम हुँदै आएको छ।
47वटा प्रोजेक्टहरूमा काम गरिरहेको छ, कुनै साना ठुला गरेर 47वटा प्रोजेक्ट। अनि यसमा चाहिँ एउटा यही विधाको हुनुपर्छ अथवा यही ठाउँको हुनुपर्छ अथवा एग्रिकल्चरको हुनुपर्छ, मेडिसिनको हुनुपर्छ अथवा इन्जिनियरिङ रिलेटेड कुरा हुनुपर्छ भन्ने चाहिँ छैन।
आविष्कार केन्द्रले आविष्कारका लागि योगदान दिइरहेको भए पनि सरकारले भने खासै वास्ता नगरेको आविष्कार केन्द्रले बताएको छ। विकसित मुलुकहरूमा प्रविधिमा धेरै लगानी भइरहेको भए पनि नेपालमा भने सरकारको साथ सहयोग नपाएको केन्द्रको दुखेसो छ।
स्थानीय सरकार, केन्द्रीय सरकार, के अरे प्रादेशिक सरकारहरू जति पनि छन् उनीहरू चाहिँ के छ त भन्दाखेरि भौतिक पूर्वाधारको निर्माणमा मात्रै उनीहरूको फोकस छ। यस्तो किसिमको आविष्कार अनुसन्धान गरेर देशको प्रतिभाहरूलाई देशमा राखेर देशको चाहिँ आर्थिक विकास गर्ने भन्ने किसिमको उनीहरूको चाहिँ ध्यान यतातिर केन्द्रित नभएको हुनाले सरकार चाहिँ यसमा लागेको छैन।
युवाहरूलाई विशेष प्राथमिकता दिइरहेको यस आविष्कार केन्द्रमा हाल 47वटा प्रोजेक्ट सञ्चालनमा छन्। जनस्तर र विदेशीको सहयोगमा करिब 8 करोड बजेटमा सो केन्द्र स्थापना गरिएको हो। स्वदेश तथा विदेशमा रहेका नेपाली र विदेशीहरूको सहयोगमा केन्द्रको स्थापना गरिएको बताइएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट आयुष कोइराला, काठमाडौँ।